हामीले यो चाहिँ अपनाउँदै आएका थियौँ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ अवहेलना गर्न थालेका छौँ। त्यसलाई फेरि चाहिँ रिगेन गर्न जरुरी छ। यो शाकाहारी आन्दोलनलाई पनि हामी चाहिँ देशभरि पुर्याउँ, तपाईँहरूकै इनिसिएटिभमा, नेतृत्वमा यो अगाडि बढोस्। यो पोलिटिकल क्लासलाई पनि तपाईँहरूले चाहिँ यसमा चाहिँ सिकाउनुहोस्, यसमा चाहिँ लिएर आउनुहोस्, इन्भल्भ गराउनुहोस् र यो मुभमेन्टलाई अगाडि बढाउँ र यो मुभमेन्टले हाम्रो चाहिँ समग्र समाजलाई चाहिँ अहिंसातर्फ पनि उन्मुख गराउँछ र हाम्रो जुन इनर पिस पनि स्थापित गर्छ र भौतिक विकासलाई पनि सुरक्षित गर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ यो शाकाहारीको चाहिँ धेरै पक्षहरू छन्, आर्थिक पक्ष पनि छ, यसको सांस्कृतिक पक्ष पनि छ। यो समग्रतामा हामीले हेर्ने हो भने पनि यसलाई अपनाउन जरुरी देखिएको छ। अहिले क्लाइमेट चेन्जको कन्टेक्स्ट पनि छ, त्यस अर्थमा पनि हामीले चाहिँ यो जति यो वनस्पतिलाई चाहिँ सुरक्षित गर्छौँ त्यति नै यो क्लाइमेट इमिसनलाई चाहिँ हामी कम गर्छौँ, खास गरेर चाहिँ यो कार्बन डाइअक्साइड इमिसनलाई चाहिँ कम गर्छौँ। त्यो एउटा चाहिँ पार्ट छँदैछ। अहिले चाहिँ एउटा पश्चिमा देशहरूमा पनि बिस्तारै यो भेजिटेरियनिजम यो बिस्तारै भइराखेको छ, भेगान त्यो मुभमेन्ट पनि अगाडि बढिराखेको छ। मलाई लाग्छ this is appropriate time कि मान्छेले अब चाहिँ लिसन गर्छ, पहिला लिसन गर्दैन, सुन्न चाहँदैन। पश्चिमा देशमा जाँदाखेरि पनि यो भेजिटेरियन खाना पाउन गाह्रो हुन्छ, अहिले एकदम सहज भइसक्यो। चिनमा म यता जाँदा त म भोकै बस्नु परिरहेको थियो। अब भात चाहिँ यो त होला भने त्यहाँ पनि मासुको धुलो हालेर त खानै पाइयो, तर अब त्यहाँ पनि अब यो अहिले चाहिँ कन्सेप्ट चाहिँ इन्ट्रोड्युस भइसकेको छ। त्यस कारण I think यो भेजिटेरियन जीवन पद्धति चाहिँ अब फ्युचर हो भन्ने मलाई लाग्छ। यो सँगसँगै यो चाहिँ अहिंसा हामीले चाहिँ इनसाइड एन्ड आउटसाइड दुवै किसिमको चाहिँ हिंसालाई अन्त्य गरेर एउटा चाहिँ समृद्ध सन्तुलित जीवन पद्धति अगाडि बढाउनु नै फ्युचर हो। त्यसमै यो मानव सभ्यताको एक्जिस्टेन्स पनि त्यसमा चाहिँ जोडिया छ। र हाम्रो वास्तवमा जुन वनस्पति, हावा, पानी, त्यस्तै गरेर चाहिँ पशु सबैलाई हामीले चाहिँ रेस्पेक्ट दिने, पूजा गर्ने भने त्यो अरू केही होइन नि, त्यसलाई सम्मान दिने भने हो। त्यसको कारणमा के छ भने कोएक्जिस्टेन्स, हामीले एकअर्काको जीवनलाई सम्मान गर्ने, त्यसैबाट एकअर्काबाट हामी नरिस हुन्छौँ। अब वनस्पतिले हामीलाई नरिस गर्छ, हाम्रो गतिविधिले चाहिँ वनस्पतिलाई नरिस गर्छ, हाम्रो गतिविधिले एनिमल्सलाई चाहिँ नरिस गर्छ, उनीहरूको गतिविधिले फेरि हामीलाई चाहिँ सपोर्ट गर्छ। त्यसलाई मारेर नै हामी नरिस हुनु पर्दैन, नमारिकन पनि हामी चाहिँ प्रशस्त बेनिफिट हुन्छ। It can be a beneficial relationship. यस्तो होइन कि कसैले दिई मात्रै लिने राख्ने, कसैले लिने मात्रै, म्युचुअल्ली बेनिफिसियल। एउटा ट्रान्ज्याक्सनल, म चाहिँ अर्थशास्त्रको विद्यार्थी भएको हुनाले एउटा ट्रान्ज्याक्सनल टर्ममा हामीले के प्राप्त गऱ्यौँ त अथवा के पायौँ त भन्ने कोणबाट हेर्ने हो भने पनि मलाई लाग्छ यो सम्बन्ध चाहिँ कोएक्जिस्टेन्स चाहिँ एक अर्कालाई सपोर्ट गर्ने पद्धति हो। त्यो चाहिँ हामी हजारौँ वर्षदेखि प्र्याक्टिस गर्दै आएको, त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै छोड्न थाल्यौँ। We should not do that. र हामीबाट अरूले सिक्न खोजिरहेछौँ। Let us be proud of हाम्रो हेरिटेज जुन छ त्यसमा हामी प्राउड फिल गरौँ। जबसम्म हामी गर्व फिल गर्दैनौँ इनर्जी आउँदैन, इनर्जी नआएपछि त्यो ड्राइभ हुँदैन, ड्राइभ नभएपछि अनि अरूलाई कसरी चाहिँ तपाईँले त्यसमा इन्भल्भ गराउनुहुन्छ, अरूलाई चाहिँ ल्याउनुहुन्छ। First you should feel strongly about it कि जे हामी गर्दैछौँ यो राइट थिङ टु do, यो राम्रो कुरा गर्दैछौँ भन्ने त्यो आत्मविश्वासका साथ हामी प्रस्तुत भयो भनेदेखि मलाई लाग्छ यो अभियान अहिंसाको अभियान, त्यस्तै गरेर चाहिँ यो चाहिँ शाकाहारी अभियान अनुनासिक छ, यो चाहिँ अगाडि बढ्छ र सफल हुन्छ भन्ने मलाई लाग्छ। र सबै समाजको धार्मिक समुदायहरूलाई यसमा जोडौँ, त्यसका हाम्रा चाहिँ प्र्याक्टिसेसहरूलाई चाहिँ त्यसको महत्त्व, त्यसमा विज्ञान छ भन्ने कुरालाई चाहिँ हामी प्रस्तुत गरौँ। त्यस्तै गरेर चाहिँ यो चाहिँ राजनीतिक कर्मीदेखि लिएर अन्य विभिन्न पेसा व्यवसायमा जोडिएका मान्छेहरूलाई पनि यो आन्दोलनमा जोड्न जरुरी छ। र हाम्रो चाहिँ यो वैदिक हिन्दू, बुद्धिस्ट, जैन यो परम्परामा यो पूर्वीय संस्कृति जुन छ, यसमा मलाई लाग्छ नेपालमा चाहिँ यो चाहिँ मूल पनि हो र पछिल्लो समयमा अलिकति हामीले चाहिँ यो चाहिँ कुराहरूलाई अलि छोड्न थालेको चाहिँ समुदाय पनि हो। वास्तवमा चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ इन्फेरियरिटी कम्प्लेक्स गरेर छोड्न थालेको समुदाय पनि हो। तर अहिले चाहिँ बिस्तारै यङ्गर जेनेरेसनले चाहिँ रियलाइज गरिरहेको छ। हाम्रो अब अलिकति एडुकेसन प्रणालीमा पनि त्यो इन्कल्केट गर्न जरुरी छ। तपाईँहरूले 12 बुँदे जुन यो प्रस्तुत गर्नुभयो त्यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आएको छ। हामीले चाहिँ केटाकेटीदेखि नै, बालबालिकादेखि नै यो कुरा मोरल भ्यालुजहरू, अहिंसाका कुराहरू, यो शाकाहारीको महत्त्वका कुराहरू, के खाने के नखाने भन्ने कुराहरू यो चाहिँ जोड्नु जरुरी छ। अर्को कुरा यो शाकाहारी सँगसँगै तपाईँले हाम्रो यो जुन अहिले चाहिँ पेस्टिसाइड केमिकल प्रयोग गरेर त्यसले चाहिँ क्यान्सर रोगहरू चाहिँ गरिरहेको, त्यस कारण यसलाई चाहिँ यो अर्ग्यानिक प्रोडक्सनमा पनि अब त्यसमा नि फर्किनु पऱ्यो। हामी जे जे ठिक गरिरहेको छौँ त्यो चाहिँ छोडेछौँ हामी, अब त्यसलाई पनि जोड्नुपर्छ। किनभने यो भेजिटेरियन लाइफस्टाइललाई अगाडि बढाउनुको लागि अब त्यसको प्रोडक्सनको जुन पद्धति छ त्यो केमिकल पेस्टिसाइडमा आधारित पद्धतिलाई हामीले चाहिँ त्याग्नु पऱ्यो। त्यो आन्दोलनलाई पनि यसमा चाहिँ जोड्न जरुरी छ भन्ने मलाई लाग्छ। फेरि पनि यो मौका यहाँहरूले दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो विषयलाई हामीले चाहिँ संसदमा पनि र विभिन्न तहमा पनि यो चाहिँ प्रवेश गराउन जरुरी छ। हाम्रो कानुन आदि इत्यादिमा पनि यसलाई चाहिँ इन्कल्केट गर्न जरुरी छ र we should be proud of what we are doing भन्ने कुरालाई स्थापित गर्न जरुरी छ। र तपाईँहरूले जुन चाहिँ सुरुवात गर्नुभएको छ, this is the right forum र right kind of people are associated with this. Thank you very much र धेरै धेरै धन्यवाद। जय नेपाल।
हामी अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। नेपालको कन्टेस्टमा यो शाकाहारी महोत्सव गरिरहँदाखेरि हामीले राजनीतिक क्षेत्रमा सबैभन्दा नबिक्ने शब्द अहिंसा र शाकाहार पायौँ र हामी गर्व गर्छौँ। आदरणीय माननीय पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतजीले धेरै गहन कुराहरू गर्नुभयो, जो सात्विकताको क्षेत्रमा धेरै महत्त्व राख्दछ। हामी आभार प्रकट गर्न चाहन्छौँ। हामी प्रेमको चिनो हस्तान्तरण गर्ने क्रममा छौँ र साथै 12 बुँदे जुन अहिले भर्खरै अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो त्यो पनि आदरणीय डाक्टर साहबलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ।